आजको भिडियोमा म वास्तुको बारेमा वर्णन गर्न गइरहेछु। जस्तो हाम्रो घरमा अप्रत्याशित रूपमा जहिले पनि बिरामी भइरहने, आर्थिक रूपमा सधैँ समस्याहरू देखा परिरहने, त्यस्तै केटाकेटीहरू बालबच्चाहरू पढाइप्रति ध्यान नदिने र श्रीमान श्रीमती वा परिवारमा मेलमिलापको वातावरण नरहने जस्ता आदि इत्यादि समस्याहरू हाम्रो घरमा प्रायःसो देखिरहन सक्छन् र एक दुईपल्ट देखेभन्दा पनि बारम्बार यी घटनाहरू दोहोरिरहने यदि यस्तो लक्षण भए त्यहाँ वास्तु दोषको पनि समस्याहरू रहन सक्दछ। तीमध्ये केही महत्त्वपूर्ण कुराहरू जसले गर्दाखेरि हाम्रो घरमा वास्तु दोष उत्पन्न गरिरहेको हुन्छ, ती कुराहरू चाहिँ मैले यो भिडियोमा जस्तो भन्न गइरहेछु। जस्तो हाम्रो घरको मूल ढोका, हाम्रो घरको मूल ढोकाको छेउछाउमा फोहोर, जुत्ता चप्पल राख्ने आदि इत्यादिहरू क्रियाकलापहरू भए त्यहाँ वास्तु दोष उत्पन्न हुन्छ र जहिले पनि मूल ढोका सजी सजाउ र सफा सुग्घर, छेउछाउमा पनि सफा सुग्घर राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को कुरा, यदि हाम्रो घरमा वर्षौंदेखि नचलाइएका सामानहरू, प्लास्टिकका सामानहरू, काठका सामानहरू अथवा कपडाहरू पनि यदि हामीले युजै गरेका छैनौँ, पुराना कपडाहरू छन्, फाटेका कपडाहरू छन्, हामीले यदि त्यसलाई सङ्ग्रह गरेर यदि राखेका छौँ भने त्यसले पनि हामीलाई वास्तु दोष उत्पन्न गराउँछ। त्यस्तै गरेर नचल्ने घडीहरू यदि हाम्रो घरमा छन्, हामीले जुन युजै गरेका छैनौँ, जसले टाइमै देखाएको छैन, त्यस्ता घडीहरू हामीले घरमा राख्नुलाई वास्तु दोष मानिन्छ। यदि यस्तो भए हामीले त्यसलाई घरबाट तुरुन्त निकालिहाल्नुपर्छ। त्यसै गरी यदि उत्तर दिशामा रातो रङ प्रयोग गरिएको छ घरमा भने पनि त्यसले वास्तु दोष उत्पन्न गराउँछ। त्यस्तो छ भने हामीले त्यस ठाउँमा निलो रङको प्रयोग गर्नुलाई राम्रो मानिन्छ। र यनी अथवा एनई अथवा ईशान कोणमा गरुङ्गो सामानहरू अथवा फोहोर मैला कचडाहरू हामीले घरमा राख्नु हुँदैन। यदि राखिएको छ भने त्यसलाई तुरुन्त हामीले हटाइहाल्नु आवश्यक हुन्छ। अर्को दक्षिण दिशामा हामीले पानीको स्रोत बनाएका छौँ अथवा त्यहाँ फोहोर मैला छ भने त्यसले हाम्रो आर्थिक स्थिति लगायत श्रीमान श्रीमतीको सम्बन्धमा एउटा समस्या पैदा गर्न सक्छ। यदि यस्तो छ भने हामीले हटाउनु पर्दछ। र हामीले घरमा जुन प्रयोग गरेका धारा।